डान्स गर्न आएको के गर्न आएको त?
डान्स गर्न लाग्थेँ।
एक्लै नाच्यो? गर्मी जाडो भएन कि गर्मी भयो कि के हो?
जाडो हल्का हल्का अलिअलि।
कपाल पनि गोल्डन बनाइहाली चाहिँ खै नजिक आइज।
होइन, बनाएन गोल्डेन, कहाँ बनाउने गोल्डेन?
डान्सको जाडो साडो भएन? मेरो बाबुले ज्याकेट स्याकेट छैन, ज्याकेट स्याकेट पठाउँ कि यताबाट?
के हो?
को छ साइडमा? को छ बे?
नाइ बस त्यही कहाँ होइन, यतिकै डान्स गर्न आएको थिएँ नि एउटा साथी।
को छ? है डान्स अनि राति राति नाच्न बोलाउँछ त घरमा साथीहरू?
होइन, डान्स गर्न आएको थिएँ नि त्यही भएर।
को चले त बोला त। ए बहिनी,
कहाँ जान लागेको तिमी?
नचल्छौ मसँग, नचल्छौ न प्लिज।
ए बहिनी कहाँ को हो यो फेरि कहाँबाट लिएर आयो तिमीलाई अहिले?
डान्स गर्न आएको थिएँ कि त्यही।
खै देखा, खै को छु, को हुन्?
आऊ के यतातिर, आऊ के, आऊ यतातिर आऊ।
फोटामा त्यसमा पनि।
ल ल दाइ जानु छ अब, आऊ देख्यौ देख्यौ
म एकचोटि को हुन्?
साथी देख्यौ कि एकचोटि जाऊ।
त भाइ बिहे गरे कि के हो तैँले भो?
होइन त्यस्तो होइन दाइ, देख्यौ र त आउन त, देख्यौ कि केही न देख्यौ, आऊ के ल देऊ कि देऊ कि डराउनु पर्दैन कि, आऊ देख्यौ र त, आऊ कि
अनि त भुइँमा किन बस्न चाहिँ? कुर्ची सुर्ची दिएनन् घरमा बस्नलाई के? पिर्का सिर्का मुडा सुडा दिएनन्?
देख्यौ कि?
बाबु क्यामेरा माथि राख, बहिनीले लुगा छोटो लाएर चाहिँ तलबाट नराम्रो देखिने हो, माथि राख।
ल आऊ ल, यहाँदेखि देखियो ल।
खै बोला त यता। ए बहिनी यता आऊ।
जाऊ जाऊ जाऊ, देखियो के, देखियो के, आऊ कि यहाँ देखियो भनेको छु, कस्तो बिल्ला गरेको छु।
नगर्नु प्लिज प्लिज प्लिज, मम्मीलाई भनिदिन्छु म त।
यहाँ आऊ के, यहाँ आऊ के, एकछिन देखियो र त,
ओए नगर, नतान, मम्मीलाई भन्ने भए नतान, मम्मीलाई कि न।
देखियो देखियो मात्रै के। नमस्ते दाइ भन, बसेर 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 नमस्ते दाइ भन, नमस्ते दाइ भन के, आऊ केही हुँदैन, के हुन्छ र
नमस्ते भाइ, दर्शन दादा।
दर्शन दर्शन बहिनी दर्शन। को तिमी के साथी हो यहीको?
साथी हो। देखियो कि, देखियो देखियो के, बोल न बोल न बोल के, किन बोल न।
कहाँ हो घर तिम्रो? पहाड घर कहाँ हो?
पहाड कहाँ गयो तिम्रो?
मुजा।
कहाँ मुजा? मुजा न मुजा के भन्ला यो?
सिधै बस,
मेरो असम घर मुजा हो, रामा रोशन।
ए रामरोशन भन न, रामरोशन हो।
हजुर
यता सुन त बहिनी, यसले के गरेर बोलायो तिमीलाई?
हजुर।
के उता जाल झेल त गरेको छैन नि?
नाइ
तिमी के गर्लफ्रेन्ड हो यहीको?
सिधै सिधा भन के।
होइन,
साथी हो कि गर्लफ्रेन्ड हो?
यहाँ देखियो कि, देखियो नि यहाँ आएर, यहाँ देखियो।
नचल्छु न, लाज लाग्दैन।
तिमीहरूलाई जाडो भएको छैन? कोही आधी कट्टुमा बस्ने, कोही आधी टी सर्टमा बस्ने, जाडो भएको छैन तिमीहरूलाई? लाज लाग्छ के हो यो पारा?
भर्खर हो दादा, भर्खर हो, धेरै टाइम भएन, भर्खर हो।
डान्स
डान्स गर्दा
दुनियाँको अगाडि डान्स गर्यो, अब दादाको अगाडि डान्स गर्न के लजाउनु लाग्छ त? नाच दुईजना एउटा मिठो गीतमा।
आऊ न त डान्स गरेर।
हाँस्न बाहेक हजुरलाई केही आउँदैन नि।
म के आशा छु र डान्स गरेर गरिरहेको थियौँ, लगाऊ कि अर्को फुल लगाऊ पजामा।
बाबु
हजुर
ए त्यसो बिहे गरे कि के हो? भगाएर ल्यायो कि के हो तैँले त?
अब बिहे गर्ने अब सोचिराख म। अब
अनि साथीसँग बिहे गर्ने? सिधा सिधा भन्न मलाई सिधा सिधा भन्, दा मेरो गर्लफ्रेन्ड हो, म माया गर्छु भन्ने हिम्मत हुनु पर्यो कि, बुझ्यो कि नै?
मैले उसँग भिडियो बनाइरहेको थिएँ,
हिम्मत हुनु पर्यो कि मनमा, मर्दो भइसकेपछि हिम्मत हुनु पर्यो, मेरो गर्लफ्रेन्ड।
गर्लफ्रेन्डै हो भनौँ। किन त्यो झुट कुरा भन्ने र? अनि के हुन्छ त, गर्लफ्रेन्ड हो, अब बिहा गर्ने भनिरहेको छु र होइन, के को होइन जाने त होइन गरे अहिले त यो, अहिले अब होइन गरे यो।
यता सुन, यता सुन भाइ, गर्लफ्रेन्ड हो भने भनिहाल, उतापट्टि उसलाई पनि को हुन् बहिनी, उनलाई पनि
देखियो न, देखियो कि यतातिर राम्रोसँग देखियो न त, अनि बोल न त, के हुन्छ र?
नदेखा, नदेखि नदेखि छोड्दे बाबु, त्यस्तो नगर, यहाँ लाइभ आइडी जान्छ, बुझ्यो कि नै? त्यस्तो नगर, छोड्दे, साइडमा राख, म तँसँग कुरा गर्ने भए आज, बुझ्यो कि नै? यता सुन, तिमीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड हो भने म सहमति छु त, मैले कि तिमीहरूको बिचमा के आली हालिदिएको छु, खेतमा आली हाले जस्तो गरेर नभेट।
हाम्रो दादा सिधा मैले भनिदिएँ अब सक्थेँ।
हेर्दै के भन्छ कि यिनले?
नि गर्ने मसँग
म गएँ घर बोलाएर।
कहाँ डल्लाको घर?
बाई।
अब जाने मान्छेलाई कसले रोक्न सक्छ त अनि? जान लागेको घर? ल जा।
कुवाइदिनुहुन्छ?
के अब मैले के पुऱ्याइदिउँ त अब तिमीलाई?
उतै अगाडिसँग
जाने यतिबाट सरासर जाने, माथि खोलो तर्ने जाने।
ए बाबु चिसाले खुट्टा सुट्टा काटिएलान्, लामो लुगा लगाएर पठा, टाउजर हाउजर बनाउने पठा, लगाइन पठा।
हामी लगाएर जाने।
लुगा लगाएर जाऊ, अब डान्स गर्न आएको छु भन्छन् कि रे। अँ लगाऊ। त्यस्तो के होइन, अब यिनी चाहिँ अब कहाँ कहाँ जाने भन्दै थिइन्,
कहाँ जान आयो तिमीहरू?
घर जाने भन्छन् के रे। फुल लगाऊ कि त्यो?
लगाइ त रहेको छु,
तर केटी मान्छे घर एक्लै किन पठाउँछ? पुगाएर आएछ जा। अहिले यति रात परेको बेला घर एक्लै कसरी जान्छन्?
त्यही त, अब के के गर्ने हो? जाने हो घर?
यतै बस्छु।
कहाँ यति बस्ने के हो?
यतै
होइन त्यस्तो होइन दाइ, अब यिनी चाहिँ के हुन् भनेपछि
उता बहिनीसँग बस्छु त, बहिनी उता ढोका खुलै छ, तातो पानी
अब बस्छु गऱ्यो। अब हेर त यार,
यता बस्दैन
नाइ एक कुरा भन मलाई, दाङका सबजना आएका छौ होला, दाङ घोराइ लमै कता कता कहाँ आएका छौ होला दाङका? ए जाडो साडो छैन दाङमा कि दाङमा गर्मी भइरहेको छ अहिले? पछि
दादा, हेर्नु अहिले यस्तो नाचेर यस्तो गर्मी भइरह,
यस्तो गर्मी हुने गरी किन नाच्यौ त यहीसँग?
ना
फेरि तातो तातो लुगा।
टाउजर साउजर लाएर हिँड्नु यताउति गर्नु के भन्नु यार?
को हरामी
म त के तँलाई भन्न सक्दैन भाइ राजा, म त केयर भन्ने कुरा छैन।
मैले के म के हजुर दाइ
यदि गर्लफ्रेन्ड हो ठिक छ, अहिले ठिक छ, मेरो बहिनीको लुक्स चाहिँ अहिले ठिक छ है, अहिले ठिक छ।
ल कुरा गर अब दाइसँग बोल।
दादा, म कहिलेदेखि
यहाँ हो कि यहाँ बोल नि त, अनि बोल नि त,
त्यस्तो
बोल ल, ए यता आऊ, तिमीलाई म खाँदैन, यता बोल, तिमीलाई म केही पनि भन्दैन, बोल बोल।
के हुन्छ बोल राम्रोसँग बोल। ल बोल कि बोल बोल के के बिफ्यान गरेर तपाईँको त्यो भन्नुहुन्छ के रे
भनिदिनु न, मेरो सट्टा यो भनिदिनु अनि म
तैँले त्यही ज्याक लगाएर पठाइ जस्तो लाग्यो, कुलभाइ दा मेरो दाइ हुन् यताउति भनेर ज्याक लगाएर पठाइ जस्तो लाग्यो हो। बाबा यो त मा यो कस्तो आएको भनेर।
दाइको?
दादा
ठिक छ ठिक छ। ल यता सुन, यता सुन, यो चुम्मा खाएर भिडियो हाल्ने को हो तिमी को तिमीहरू नै हौ?
हजुर
होइन।
होइन, त्यो फोटो तिम्रो फोटो होइन र पछाडिको टाँगेको त्यो फोटो
अनि हिजो अस्ति ल्याएको थियौ त
याद गर्नु, त्यस्तो भिडियो नहाल्नु। म दुईजनालाई भन्दैछु, पुलिसलाई फोन गरिदिनु म।
अबदेखि नहाले त्यो फोटो तिमीले।
होइन, मैले हालौँ भनेको थिएँ अनि हाल्नु भएको थियो, तिमी त हाल्नु नै भन्नु।
म हेर तँलाई कसम भन्दैछु, तेरो म नाकबाट रगत निल्ने गरेर हान्ने हुँ, साँच्चीकै भन्दैछु भाइ। बिएससी गरिसक्यो जस्तो लागेको, तिमीहरू लुकाउन लाग्छौ जस्तो छौ, बुझेको बुझेनौ?
अब फोटो सबै देखाऊ, फोटो देखाऊ, सब देखाऊ।
अनि अब यहाँ कतिजना केटीको मन दुख्ने हो, कतिजना केटीहरू आज रातभरि नसुत्ने हुन्।
त्यस्तो केही पनि होइन, म अब लुकाउँदिनँ दादा, हो कि नै? लाइक मतलब अब जे जस्तो भए पनि ऊ गिरे पनि गिरोस्, ऊ गिरे पनि गिरोस्, हाम्रो हो कि नै भन्नु।
हेर तिमीहरू।
भन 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 ल,
हाम्रो 3 दिनको कुरा हो। सुरुमा मैले यिनलाई बी फ्यान दाई भनेको थिएँ,
अनि
भन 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 त, भन त, के हुन्छ भएको कुरा भन्ने त हो कि दाइ कि
तर एउटा
म किन लजाउनु लाग्छ? अब त म तिम्रो जेठाजु भइहालेँ त।
होइन? मेलिना अहिले कहाँ?
मेलिनासँग 3 वर्षको लभ हो। मैले हेरे पनि थिएँ, मेलिनाको लागि धेरै लाइन हान्नु भएको थियो, मेरो लागि त एउटा लाइन पनि अहिलेसम्म हान्नु भएको छैन। दादा भनिदिनु मेरो लागि पनि लाइन हान्न भनेर।
तेरामा मुखमा हानौँला बाबु भन्दैछु, हेर हान बहिनीको लागि लाइन हान।
सही भन्नुभयो बहिनी, यिनलाई भाइ भन्ने भयो मलाई त।
ए बुहारी, मेरो बुहारीको लागि लाइन हान। तेरामा भन्दैछु बाबु हेर, तेरामा पानी हालेर मुर्गाको छाला निकाले जस्तै निकालौँ तेरो कपाल।
अनि नाइ दादा, कपालको लागि केही नभन्नु, मैले भन्यौ दामी देखिनु।
ए ल ठिक छ, चल ल एक लाइन सुना मेरो बुहारीको लागि।
एकछिन म भनिरहेको छु हाम्रो लभ स्टोरी।
ल सुनाऊ, स्टोरी सुनाऊ चल। आज
अनि सुरुमा फेरि नराम्रो कमेन्ट नलेख्नु गाइज, अनि यिनलाई नगिराउनु, म यही भन्न चाहन्छु।
केही छैन, केही छैन, अब माया भन्ने कुरा हो, देखिने हो।
भन भन न त भन।
सुरुमा मैले बिग फ्यान दादा भनेर एउटा भिडियोमा कमेन्ट गरेको थिएँ, अनि उनले चाहिँ मलाई
भन न भन, भन कि भन।
मेरो एक महिना भएको थियो मेरो मोबाइल आएको, अनि पछि मैले वाट्सएप आइडी पनि खोलेको थिएन, अनि यिनले वाट्सएप नम्बर पठाउनु भएको थियो, मैले खोलेँ, यिनकै लागि भए पनि खोलेँ।
अनि
अनि पछि एक दिन त बी फ्यान दादा भनेर बोलियो, अनि फेरि अर्को दिन चाहिँ के भयो भनेपछि मेरो एउटी सानी बहिनी थियो, तिम्रो दिदीलाई दिन्छौ कि नै भन्नुभयो, अनि मैले बुझिहालेँ। अनि मेरो कसैसँग लभ पनि परेको थिएन, केही पनि थिएन, हो कि नै। अनि पछि अब यिनले यस्तो यति भाइरल मान्छेले यस्तो भनिसकेपछि नाइ भन्ने त कुरै भएन।
आऊ कि यतातिर आऊ, आऊ कि भन न त भन, के हुँदैन, आऊ कि आऊ, भन न भन, अनि भन अरू कुरा पनि भन।
अनि पछि त्यस्तै भएको थियो। अनि एक दिन बिग फ्यान दादा, अर्को दिन बोलेँ, त्यहाँ अर्को दिन त मेरो घर लिन आउनुभयो, अनि म पनि आइहालेँ। यही हो हाम्रो कहानी।
भगाइन ल्याए तैँले?
दाइ घर कहाँ कहाँ?
होइन, मैले आउनु भनेको थिएँ, मेरै घर आउनु होला भनेको थिएँ।
मैले भगाएर ल्यायो, भगाएर ल्याए तैँले?
अब सल्लाह मिल्यो के अरे, राति 4 बजीतिर भागेको के अरे अब होइन।
तर यस्तो नराम्रो गाइस, यस्तो नराम्रो कमेन्ट पनि नलेख्नु।
राति 4 बजीतिर 3
टुल्लुलाई आज यति तनाव भए टुल्लुको मम्मी नै
चुप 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 लाग भयो, नभन त
यता सुन बाबु, अब बिहे कहिले गर्ने हो त अनि?
होइन,
चुप लाग्छ धेरै। दादा यिनलाई धेरै डिप्रेसनमा नबस्न भनिदिनु प्लिज दादा, म हात जोड्छु। यति नि खोइ किन पो आजभोलि यति टेन्सनमा हुन्छ नि यहाँ हेर्छु।
टेन्सन होइन, यता सुन, डिप्रेसनमा यो होइन कि यसले गर्दाखेरि हामी डिप्रेसनमा जान लाग्यौँ, बुझेको बुझेनौ?
चुप लाग्छ कि
त्यो सोसियल मिडियामा चुम्मा सुम्मा खाएको यताउति गरेको भिडियो सिडियो नहाल्नु। म हेर बाबु भन्दैछु, दाङ आए पनि
मैले त बना मात्रै थिएँ, मैले त बना मात्रै थिएँ, यिनले आफै हाल्नु भयो।
दाङ आए बेला सोसियल मिडियामा अब त्यस्तो हाल्यो भने दाङ आए बेला म तेरो यतापट्टिको भन्दैछु है, एक बक्सिङ हालेर यति पुरै निलो बनाइदिनु, म साँच्चीकै भन्दैछु, बुझिहाल।
भयो कि चोट
अनि अहिले नाटक किन गर्न लाग्यो, घर जान लाग्यो म, यताउति गर्न लाग्यो म भनेर काहीँ न काहीँ सिधा सिधा भन्न सक्थेन, दादा बिहे गरिहाल्यौँ हामीहरू, अब के गर्ने, मन परिहाल्यो भनेर।
सरी दादा, सरी सरी। बिहे गरे सिन्दुर हाल्थेँ हेर्नु न।
ठिक छ, भागिहाल्यौँ दादा यताउति गरेर भन्न सक्थिनँ तैँले, मलाई पर्सनली मेसेज गर्न सक्थिनँ? तेरा म थाहा छैन, यो कुइनोले हान्ने हौ तेरो म टाउकै टाउकोमा भेट्या बेला। बाबा हामी भने मनका कुरा सबै खोलिदिने तेरो अगाडि, तँ भने हामीसँग लुकाउने।
तर नराम्रो कमेन्ट नलेख्नु अनि यताउति केही प्लिज यिनीहरूलाई भनिदिनु, नराम्रो कमेन्ट नलेख्नु भनेर।
ल ल राजाहरू अब कन्फर्म भयो है।
केही भनेपछि मेरो चित्त दुख्छ, यिनलाई केही भनेपछि मेरो चित्त दुख्छ।
ल ल ल ल ल, धेरै लभ नझाडा, एकछिन रोक। ए के हो कि राजाहरू, यता सुन, अब आज यता आएर भन्न पनि सक्छ, अब म दिल खुलासा तरिकाले मेरो भाइ र बुहारी, भाइले केटी भगाइहाल्यो, बुहारी आइहालिन्, आइसकेपछि अब भिडियो सिडियो बनाएर छन्, त्यो अलिकति उत्तेजित भएर बनाएका हुन् भिडियो, त्यस्तो यो टिकटकमा चुम्मा सुम्मा खायो होला, त्यस्तोमा नराम्रो कमेन्ट नलेखिदिनु होला, किनकि हामीलाई थाहा थिएन बिहे गरेको छ कि छैन। अब बिहे गरेर बुढी आफ्नो भइसकेपछि त अब त पाइयो नि त हाल्नको लागि, त्यसैले कङ्ग्रेचुलेसन दिने हो।
अरू त केही नै, यिनलाई यिनको पहिलाको गर्लफ्रेन्डहरूलाई अब यिनीतिर आँखा नलगाउने भनिदिनु होला।
चुप लाग्यो के
अरू त केही नै।
सुन पहिला, यता सुन बहिनी, पहिला यसलाई सुधार, यसको मुखै मुखमा हान, बुझेको बुझेनौ? यसलाई सुधार, यो बोल्न जान्छ होला, वाट्सएप नम्बर तिमीलाई दियो होला, स्न्यापच्याट अर्कैलाई दियो होला, इन्स्टाग्राम अर्कैलाई दियो होला।
मेरो घर सुदूरपश्चिम कैलाली उता पार्क भन्ने छ नि, टिकापुर पार्क, त्यही हो।
ए ठिक छ ठिक छ, पक्का।
पार्क नजिक।
अब आशीर्वाद दिनको लागि ठुलो मान्छे बडा मान्छे आउनै पर्यो
दिदी दर्शन दर्शन, ओ my God, दर्शन दिदी,
भाग्यमानी भाग्यमानी भाग्य।
ओ my God, मैले सोचे पनि थिएन लाइफमा यसरी बोलुला भनेर।
आऊ के यतातिर
कसम भने यसरी दिदीहरूसँग र दादासँग बोल्न पाउला भनेर मैले सोचे पनि थिएन। मेरो सपना थियो पुरा भयो आज।
भन्छ
म चाहिँ किन सपना देखिरहेको जस्तो फिल भइरहेछ। उसको सपना पुरा भयो तर म सपना देखिरहेको छु।
भन्छ। यता सुन, यता सुन, केटी भएन भएन ल्याइसकेको रहेछ, भिडियो सिडियो हाल्ने यताउति गर्ने, तर लुकाइरहेको रहेछ हामीसँग, बुझ्यो कि बुझिनै?
धोकेबाज।
चुप्लाक छोड्दै नाटक धेरै नगर, आशीर्वाद दे।
दिजु
पहिला सुरु मलाई मनाउनु पर्यो।
त्यस्तो नभन्छ, भर्खरै यो धेरै बाहेन।
मलाई अरू थाहा छैन, म ढोका छेक्ने थिएँ, म ढोका छेकेको मलाई पैसा चाहिन्थ्यो। यत्तिकै छिर्यौ तिमीहरू भित्र।
वैशाखसम्म हुन्छ
मान्दैन।
बाबा बिहा भएन कि ढोका सोका छेक्ने थिएँ मलाई।
हाम्रो बिहे।
ए त्यो भएन भनेपछि त ठिक छ नि त, भएन भनेपछि त
भागेर मात्रै आएको, अब वैशाखसम्म हुन्छ होला नि।
ए ल ठिक छ, भाइको लागि एउटा के चाहिँ गरिदिउँ त, मेरो भाइको लागि के ल्याइदिउँ त एउटा?
तर दादा दिजु म केही भन्दैन, यिनीलाई मेरो लागि अब लाइन अरू केटीहरूको लागि नै, मेरो लागि अनि हजुरको लागि, दिजुको लागि अनि साथीहरूको लागि, केटीहरूको लागि नै, अनि मेरो लागि धेरै लाइन हानेर भिडियो बनाउन भनिदिनु, अरू केही चाहिँदैन मलाई।
त्यति मात्रै भिडियो बनाउनु पर्यो उनले।
ए लाइन एकछिन रोक, अहिले हेर अब यो बिहेको माहौल छ, बिहेको सिजन टक्क बिहेवाला मजा आयो, बुझ्यो कि नै? अब त लाइन हान मेरो बुहारीको लागि एक लाइन त टक्क हुनु पर्यो नि त, मिठो।
राइट।
के न के त सोच्या होला तैँले।
A for apple, B for ball. ओइ बेबी तिम्रो नम्बर देऊ न, हामी रातभरि गरौँला कल।
यो भन्छ छ यो दिजु नाइ, यो हुन्न।
यो त रातभरि उसले होइन, उसले यो त तिमीले त सबैलाई भनिसक्यो लाइन, यो समथिङ डिफ्रेन्ट भन्नु पर्यो भाइ।
ल
यो त मलाई नै आउँछ, A for apple B for ball, ओए बेबी नम्बर देऊ न हामी रातभरि गलौ डिफ्रेन्ट बनाउनु पर्यो।
चिया त पाकिसक्यो, ल चिया त पाकिसक्यो बेबी, चिनी हाल्न बाँकी छ, माया त बसिसक्यो बेबी, तर तिम्रो सिधोमा यसो सिन्दुर हाल्न बाँकी छ है माया।
हो यो हो नि त, यो हो, यो हो मेरो भाइ, यो हो, सही दियो। तर पारस तेरो त कामै छैन रहेछ त किन हो यस्तो? त चाहिँ लाइभमा नाच्दै चम्किँदै बस, उसले लाइभमै ल्याएर
दादा नरिस्यो।
3 दिनको लभ अरे
नाइ नाइ, खुसीका आँसु हुन् मेरा, खुसीका आँसु हुन्। तिमीहरू दुईजनाको राम्रो भएको त देख्न चाहन्छु त, खुसीका आँसु। तर त्यो यहाँ टिकटकमा त्यस्ता यस्ता भिडियो हाल्यो भने नि म दुईजनालाई बाँधेर पिट्ने हुँ भन्दैछु, साँच्चीकै भन्दैछु।
दादा हुन्छ दादा हुन्छ, अबदेखि हाल्दैनौँ।
अनि
ठिक छ ठिक छ। अब के गर्ने त, माया गरिहाल्यो, लभ गरिहाल्यो, अब राम्रोसँग पाल्नु हेर बुहारीलाई।
अझै पनि डर लाग्छ काहीँ अब के अरे ए मेलिना कि के हो त्यसलाई ल्याउँछन् कि भन्ने अझै पनि यस्तो डर लाग्छ नि।
के अरे अब के
यिनको मुखबाट मेलिनाको याम पनि आयो भने नि मैले हेर न, मैले जान्नु
नाइ नाइ छोड, यता सुन, यता सुन, त्यो अरू जसलाई ल्याउला नल्याउला के गर्ला, तर यो आफ्नो हाम्रो यो बुहारीलाई चाहिँ माया गर्नु। अब भगाएर ल्याइहाली नत्र।
माया गर्ला जे गर्ला अरे,
नै के ऊ भन्छ कि के मिलिनासँग के छ अरे के
अब 3 वर्ष मेरो त 3 नै दिनको, मेरो त 3 नै दिनको
अब हल्का हो नि त जेलेसी। ए
तर मेलिना दिदीसँग पनि कुरा भएको थियो, अनि बहिनी आइहाल्यो राम्रोसँग गर्नु यताउता भन्नु भन्नुहुन्थ्यो।
यो दुईजनाले मिलेर हामीलाई प्र्याङ्क त गरिराखेनौ नि भाइ र बहिनी।
नाइ नाइ, बिहे गरिसकेका हुन्, केही छैन।
भोलिपल्ट फेरि राखी बाँधेर भिडियो बनाइदियो भने के गर्नु पारस?
नाइ नाइ त्यस्तो होइन, मैले थाहा पाइसकेँ यिनीहरूको त्यो चञ्चलाई हात देखेर क्या।
ल ल ल
दादा यदि त्यस्तो भयो भने के गर्नुहुन्छ?
त्यो देखिस् देखिस् देखिस्,
नाइ नाइ, त्यो तेरो त्यहाँ छोरा कराउनु थाल्यो, उठा कहाँ
नगर न, खानुहुन्न क्या तेरो कस्तो हो र?
त्यस्तो होइन, अब यस्तो
ए स्यामी दाइ आइसक्यो। ओ स्यामी दाइले केही भन्ने अरे भयो एकैछिन देखाउँदैन त यहाँ त गाइज, यस्तो भएको बेलामा गेस्टमा देखाएन त, खै कहाँ होइसिन्छ?
बोलाउ त। ओइ प्र्याङ्क गर्न आऊ तिमीहरू हामीसँग।
होइन प्राङ होइन दाइ, कहाँ फेरि हुनु
ल ल ठिक छ
ए पख पख देखेँ देखेँ देखेँ, वेट वेट गाइज
होइन हो, त्यही हो त्यही हो दिन्छु नि, त्यही हो।
बाबु, यता सुन।
होइन, कस्तो प्राङ हो र फेरि।
एकैछिन है, यहाँ स्यामी ब्रदरलाई केही भन्नु अरे कि उहाँ।
बवाल गरे यार यसले त यार, अचानक आज एउटा राशिमा पनि के देखेको थिएँ, अचम्मित कुरा हुनेछ लाइफमा भनेको थिएँ, आज अचम्मित कुरा त मेरै भाइ बनेर आइदियो यार। ठिक छ, तर
दादा राम्रो नमान्छेलाई है प्लिज दादा।
नराम्रो मानेको छैन, तर ठिकै छ, माया साया गर्नु, आफूलाई एकअर्कालाई साथ भन्नु। अब बिहे भन्ने कुरा हो, यस्तो गर्लफ्रेन्ड जस्तो यताउति ए ल रमाइलो गरौँ यताउति यो घुमघाम गरौँ भन्ने पनि छैन। अब त एउटा बाँधियो तिमीहरू, दुईटा परिवार बाँधियो, दुईटा नातागोता बाँधिए, दुईटा सब कुरा बाँधियो नि त, बुझ्यो कि बुझेनौ? त्यसैले त्यो कुराको पनि ख्याल राख्नु, धेरै ठट्टेर हिँड्ने होइन, धेरै यताउति हिँड्ने होइन। अब त दुईटा परिवार एक भएका हो, दुईटा अब ससुरा होलान् सासू होलिन् होइन, सबैसँग राम्रोसँग गर्नुपर्छ। पक्का एकजना मान्छे आउँदैछन् आशीर्वाद दिन।
के भन्छ हौ यहाँ कमेन्टमा त? हेलो दिदी नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते दाइ, के छ खबर?
होइन अनि टुल्लुले त केटी भगायो भनेर मेरो कमेन्ट भरि आएर म एकछिन जोइन भएको गेम खेल्न अगाडि नै।
अब सकियो क्या, अब बुझ्नु भएन साँच्चीकै
ओइ हो
बुहारी बुहारी
दर्शन दादा
दर्शन अरे ल ल हो र होइन, उसको उयो होला
साँच्चीकै हो
यो
कन्टेन्टको लागि होला।
हो
साँच्चीकै हो रहेछ क्या दाइ, साँच्चीकै हो कि।
मैले त्यही सोचेको छु।
म त हेरेर अझ पनि विश्वास छैन मलाई, भोलिपल्ट यिनीहरूले केही न केही गर्छन् जस्तो लागिरहेको छ, मलाई विश्वास लागिरहेको छ।
ल
दिजुले सही सोच्छ, दिजुको कुरा सही हो। यहाँ हेर्छु म यता बोलाउनु भएको थियो, मेरो घर ऊ त्यहाँ हो।
अब चुप लाग्यो के भन्ला, के गर् टिकापुर होइन, सिधै
होइन, म डान्स मात्रै गर्न आएको थिएँ। के हेर्छु
हामीलाई सबैलाई लुकायो क्या, हामीलाई गुमराह गर्यो, हाम्रो आँखा अगाडिपट्टि छाल हालिदियो, तर आफूले केटी भगाएर ल्याएको रहेछ क्या यसले।
टिकापुर हो भाइ, टिकापुर हो, टिकापुर गरेर किन फेरि कुरा गर्छौ?
ठिक छ,
टुल्लो साँच्ची भन, टुल्लोको मुखबाट सुनौँ न,
हो साँच्ची के हो त, के को मुख बुझ्ने हो त, साँच्ची के भएको कुरा त गर्नुपर्छ के अरे।
के लभ म्यारेज हो कि एरेन्ज हो?
मिल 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 लाइफमा मिल।
3 दिन मात्रै कुरा गरेको मैले उसँग,
ल
ए 3 दिनमै लभ बिहे गरिदिएको नि,
3 दिनमै।
3 दिनमै छोडेर जाला नि
अनि यत्तिको भएछ।
बिहे भएन, भगाएको मात्रै रे,
फेरि बहिनी,
खोइ मलाई त
भगाएको मात्रै।
भगाएको मात्रै बिहे भएन।
छोडिदिएपछि दादा हेर्छ्यो, दिजु हेर्छ्यो, यदि मलाई धोका दिएपछि आएर कुर्सेला त।
कुट्ने त यहाँ CR7 राखेको नि त कुट्नलाई।
कुरै छोड्दैन त्यहाँ, कुरै छोड्।
होइन होइन होइन, ल ल सम्झाउ दिदी, दिदी भाइ मिलेर म चाहिँ लाग्दिएको।
कहाँ छोड्छ यस्तो यिनको रोयल हो कि यिनको रोयल।
ल हुन्छ दाइ, ल
ल दिदी लागे,
साँच्ची दादाको त्यो त
हस् हस् हस्।
ल बाई बाई।
ए
ल ल ल टुल्लो, ल have a nice weekend.
दादा हेर्छ्यो,
weekend,
हेरे
happy married life weekend अरे, ह्याप्पी म्यारिड लाइफ भन्नु पर्यो।
have a nice weekend. एक हप्ता नै भइसक्यो।
अनि त्यहाँ बहिनी उयो खाट मिलाउँदैछ, केही गर्दैछौ। ल गएँ म, यस्तो के
ल
होइन केही मिलाएको छैन नि, यतिकै नाचिरहेको थिएँ दाइ। अब के गर्ने, अब बिहा चाहिँ गरेर पर्यो। यिनको नाम चाहिँ अब भजन हो, भजन राहुल हो यिनको नाम।
दिजु यी हेर्छ्यो,
बदन राहुल।
ए ल ठिक छ, ठिक छ, भयो भयो, भजन राहुल।
ल ल ल, कहाँबाट निक्लिने हो पख। ल
कति रमाइलो।
राखिदिनु है।
ल ल ल
ल टुल्लो, अहिले भरे राति कुरा गर्छु तिमीसँग म प्राइभेटमा।
ल
ल गएँ ल ल।
अब लाइफ अब देखिहाल्यो नि होइन।
ठिक छ, ठिक छ, चल राम्रोसँग बस्नु, यताउति गर्नु, त्यो नाचगान यताउति गरिरहेको छ होला, अरूलाई पनि नचाउ, यताउति गर, बुझेको बुझेनौ?
ल ल दाइ ल।
मैले त नदेखाउनु रिसाउँछन्, अनि हजुरलाई माया गर्ने केटीहरू रिसाउँछन्, नदेखाउनु भनेर आज खोइ के पो भएको थियो, केही न
अनि के अरे पारसलाई यस्तै चाहिएको थियो र लोयल्टी हो, के गर्नु।
आइज आइज भन्नुभयो, अनि म आएँ।
ल गएँ म, राम्रोसँग बस, म पनि जान्छु।
ल
Good night.
Bye bye, good night.
ल पख एकैछिन, सुलु भाइले एकछिन पख यहाँ सेमी।